प्रेम भनेको के हो त्यो पनि बुझ्नुहोस्। एकपल्ट यो तेजमहल, रानी तेजमहल यो हेर्नै पर्छ भन्ने मलाई लाग्छ। म अरू साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, आउनुहोस्। प्रेम गर्ने मान्छेहरूका लागि त यो एउटा तीर्थस्थलै भयो। मरेपछि पनि प्रेम कायम रहने कुराको एउटा नमुना। मान्छेहरूले के चाहन्छ भने बाँच्दा मात्रै होइन, मरेपछि पनि प्रेम कायम रहोस् भन्ने चाहन्छन् नि। त त्यसको चाहिँ प्रतीक यो हो। मरिसकेपछि, मरेको 9 वर्षपछि यो तयार भएको छ। यो खालि एउटा भवनको कुरा होइन, एउटा भवन संरक्षण गर्ने कुरा होइन, एउटा इतिहास संरक्षण गर्ने कुरा हो। त्यसलाई ताजमहलसँग जोड्न सकिन्छ। ताजमहल पनि मुमताजको स्मृतिमा बनाइएको थियो र यो पनि रानी तेजकुमारीको स्मृतिमा निर्माण गरिएको थियो उहाँको निधनपछि। यसले एउटा इतिहास, विभिन्न प्रकारका शासनहरू देखेको छ, भोगेको छ, इतिहास देखेको छ, भावना देखेको छ। जुनसुकै पृष्ठभूमिमा भए पनि यस्तो महल यस्तो ठाउँमा ल्याएर निर्माण गर्नु, यो कसैले अनावश्यक ढङ्गले भोग चलन गर्ला भन्ने अवस्था पनि नरहेको र यो प्राकृतिक सुन्दरता, पवित्र कालीगण्डकीको किनार, यस्तो ठाउँमा बनेको यो महल झन्डै 100 वर्ष लगभग ओझेलमा परेको थियो। त्यसपछि अहिले यसको पुनर्निर्माण, जीर्णोद्धारको काम केही मात्रामा भएको छ र यो यस रूपमा रहेको पाउँदा खुसी लागेको छ। यहाँका साथीहरूले मलाई अलिक अगाडिदेखि आमन्त्रण गर्नुभएको थियो। मैले यसभन्दा अगाडि हेलिकप्टरबाट घुमेर यो ठाउँ हेरेको थिएँ माथिबाट, तर धेरै नजिक आउन यो रुखपात र डाँडाहरूले गर्दा अलिक अप्ठ्यारो हुँदो रहेछ। म यो खोला खोलाबाट देब्रे साइड पारेर हेरेको थिएँ र फेरि माथि ब्रिजबाट घुमेर त्यहाँ माथिको फाँटहरू हेर्दै अवलोकन गरेको थिएँ। अत्यन्त सुन्दर लागेको थियो। आज यस ठाउँमा आइपुग्ने मौका मिल्यो, यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने मौका मिल्यो, अत्यन्तै खुसी लागेको छ। हाम्रो नेपाल संस्कृतिको धनी, कलाको धनी, भावनाको धनी त्यस्तो देश हो। यहाँ हुन त यो देश संस्कृतिको सुरुवात भएको, कलाको सुरुवात भएको, शिक्षाको सुरुवात भएको, ज्ञानको सुरुवात भएको यस्तो ठाउँ हो यो। यस ठाउँमा कलाको सुरुवात, आजका ठुला ठुला सभ्य देशहरू नयाँ छन्, सम्पन्नता छ, तर ऐतिहासिकता छैन। कतिवटा देशसँग इतिहासै छैन। तर नेपाल चाहिँ यस्तो देश हो जोसँग नदी किनारमा बनाएर एक ढङ्गले भन्ने हो भने त्यत्तिकै छोडिएको जस्तो स्थितिमा रहेको रानीमहलको 125 वर्ष यो निर्माण पुरा भएको 125 वर्षमा यसपल्ट हामी आइपुगेका छौँ। यो निर्माण भएकै 125 वर्ष पुरा भइसक्यो। म स्थानीय नगरपालिकाको प्रयासको प्रशंसा गर्न चाहन्छु र केन्द्रीय सरकारको तर्फबाट र दलीय हिसाबले भन्ने हो भने मेरो पार्टीको तर्फबाट पनि मन्त्री हुँदा प्रदीप गेवालीजीले मन्त्री हुँदै होला,
हो, अर्थमन्त्री युवराज खतिवडा पनि रवि
होइन, प्रदीप नेपाल आउँदाखेरि
पार्टीको तर्फबाट 2056 57 सालमा 56
रविन्द्र गिरीको पालामा चाहिँ अधिकारीको पालामा हस्तान्तरण
56मा प्रदीप नेपाल आउनुभएको थियो, प्रमुख भएर आउनुभएको थियो, सरकारमा हुनुहुन्न थियो त्यहाँ,
प्रचार विभाग प्रमुख सहितको टिममा हुनुहुन्थ्यो।
हुनुहुन्न थियो, तर प्रचार विभागको प्रमुखको हिसाबले यस ठाउँलाई एउटा पर्यटकीय स्थलको रूपमा प्रचार गर्नुपर्छ, प्रसार गर्नुपर्छ, दुनियाँलाई जानकारी गराउनुपर्छ भनेर यो एउटा मानवीय भावनाको, यो एउटा प्राकृतिक भावनाको उन्नत नमुना पनि हो।
खास गरी पृथ्वी सुब्बा पर्यटन मन्त्री भएको।
किनभने यो रानी बितिसकेपछि उनको सम्झनामा निर्माण गरिएको भवन हो। यदि बस्नका लागि बनाउने भए सुगम ठाउँमै बनाउँथे होला, तर बस्नलाई होइन, स्मृतिमा बनाएको हुनाले यो कालीगण्डकीको किनारमा बनाएको छ। यसले एउटा मानवीय भावना, मानवीय प्रेम आदिलाई प्रकट गर्छ र यो एउटा राम्रो गन्तव्य हुन सक्छ, पर्यटकीय गन्तव्य, अत्यन्त सुन्दर गन्तव्य हुन सक्छ। अहिले पनि छ, तर यो प्रचारित हुन सकेको छैन, भर्खर प्रचारित हुँदैछ। प्रेम गर्ने मान्छेहरूका लागि त यो एउटा तीर्थस्थलै भयो। मरेपछि पनि प्रेम कायम रहने कुराको एउटा नमुना। मान्छेहरूले के चाहन्छ भने बाँच्दा मात्रै होइन, मरेपछि पनि प्रेम कायम रहोस् भन्ने चाहन्छन् नि, त त्यसको चाहिँ प्रतीक यो हो। मरिसकेपछि, मरेको 9 वर्षपछि यो तयार भएको छ। त्यसकारण रानी तेजकुमारी होइन, तेजकुमारीको निधन भएको 9 वर्षपछि, 4 वर्षपछि बन्न सुरु भयो र 5 वर्षमा यो भवन निर्माण कार्य सम्पन्न भयो र 1955मा 54मा यो निर्माण कार्य सम्पन्न भइसक्यो भने अहिले हामी 125 वर्ष पुरा गरेको स्थितिमा छौँ। यसको सुरक्षाका लागि सबै तहका सरकारहरूको ध्यान जान जरुरी छ र यो अलिक ठुलो बजेट पनि पर्न सक्ने भएको हुनाले कालीगण्डकीको रेतलाई धान्न सक्ने खालको प्रोटेक्सन पहरो त छ, तर अलिकति माथिल्लो भागबाट बढी कालीगण्डकीले प्रहार गरिरहेको देखिएको स्थितिमा त्यसलाई संरक्षण गर्नका निम्ति यो खालि एउटा भवनको कुरा होइन, एउटा भवन संरक्षण गर्ने कुरा होइन, एउटा इतिहास संरक्षण गर्ने कुरा हो। त्यसकारण यसलाई भवनको रूपमा मात्रै होइन, एउटा इतिहासको रूपमा, एउटा संस्कृतिको रूपमा, एउटा मानवीय भावनाको रूपमा, एउटा दृष्टान्तको रूपमा यसलाई बुझ्न जरुरी छ। र यी सबै कुराको, हाम्रो कलाको र अरू अनेक चिजहरूको संरक्षण, यसबाट इतिहासको संरक्षण हुन्छ। यस भवनले बिस्तारै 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 यस भवनको अर्थ के रहेछ भने यस भवनले आफ्ना लागि पिच बाटो बनायो तानसेनबाट यहाँसम्म आउन, त्यति त गर्दो रहेछ नि हो। हामीहरूलाई यस भवनले 125 वर्ष अगाडि बनिसकेको भवनले तानेर यहाँसम्म ल्यायो, त्यति गर्न सक्दो रहेछ। यो शक्तिशाली भवन हो। यसले नदी तटबन्ध गर्न सक्छ, अरू चिज पनि गर्न सक्छ यसले, र देश दुनियाँका मान्छेहरूलाई पनि यहाँ झिकाउन सक्छ। ताजमहल अलिक पुरानो भयो, अलिक पुरानो छ, तर यो ताजमहलमा यस्तो प्राकृतिक सौन्दर्य, यो चिजहरू देख्न सुन्न पाइँदैन, त्यहाँ सबै कृत्रिम छ। त्यो पनि नदीको किनारमा छ, यस्तै ठ्याक्कै ताजमहल पनि नदीको किनारमा छ र रानी महल पनि ताजमहल तेज महल, ताजमहल तेजमहल, यी दुईटै खोलाका किनारमा छ र अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसलाई रानी तेज महल भने पनि हुने रहेछ, रानी महल, रानी तेज महल, ताकि जसको नाउँमा सम्झनाका लागि बनाइयो उनको नाम पनि रानी सँगसँगै आओस् भनेर रानी तेज महलको रूपमा चाहिँ यसलाई लानु, उनको सम्झना। जस्तो ताजमहल भनिएको छ ताज मुमताजको नाममा, त्यस्तै गरेर त्यो महल मात्रै बनाएको भएदेखि सिंहमरमरको महल हो कि के हो भन्ने जस्तो हुन्थ्यो, त्यसलाई ताजमहल बनाएको छ नि। यस्तै यो रानी तेज महल हुँदा राम्रै हुने रहेछ। जे होस्, हामीले हाम्रो संस्कृतिलाई सम्मान गरेका छौँ, सम्मान गर्नुपर्दछ, संरक्षण गरेका छौँ, अझ धेरै संरक्षण गर्नुपर्दछ र दुनियाँलाई यसको महत्त्वबारे बुझाउनु पर्दछ। हामी त्यस अभियानमा लागेका छौँ।
मैले विश्वास लिएको छु।
सरकार भएकै बेलामा 100वटा मध्ये एउटा गन्तव्य स्थल यसलाई घोषणा।
अब हामीले त्यो घोषणा गरेका थियौँ, 100वटा गन्तव्य स्थलमध्ये, नेपालका 100वटा गन्तव्य स्थलमध्ये एउटा यसलाई घोषणा गरेका थियौँ र यो वास्तवमै धेरै महत्त्वपूर्ण डेस्टिनेसन, टुरिस्टिक डेस्टिनेसन र खास गरी युथहरूका लागि यो अत्यन्तै महत्त्वपूर्ण र युथहरूलाई गाडी पाइएन भन्नु पनि परेको छैन, बाइकै आउने राम्रो पिच बाटो छँदैछ। त्यस कारण पिच बाटोबाट सजिलोसँग तानसेनबाट 13 किलोमिटरको दूरीमा नजिकै आधा घन्टाभन्दा कम समयमा आउन सकिने।
प्रदेश सरकारको पालामा बाटो बनेको।
हजुर,
शङ्कर कमल मुख्यमन्त्री हुँदाखेरि यो बाटो पिच भएर।
एमालेको सरकार माथि भएको बेला र शङ्कर पोखरेलजी मुख्यमन्त्री यहाँ हुनुभएको बेला नै यो बाटो बनेको, पक्की बाटो। र यस बाटोले, यो 13 किलोमिटर बाटोले यसलाई एकदम नजिक्याएको छ, सुगम बनाएको छ। अब मोटरसाइकलमा आउन सकिन्छ, यस्तो प्रकारको सजिलो बाटो बनेको छ। म एकपल्ट यो तेजमहल, रानी तेजमहल यो हेर्नै पर्छ भन्ने मलाई लाग्छ। म अरू साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, आउनुहोस्, तेजमहल हेर्नुहोस्, प्रेम भनेको के हो त्यो पनि बुझ्नुहोस्, इतिहास के त्यो पनि थाहा पाउनुहोस्, आग्रह गर्न चाहन्छु।